नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजार 12.1 अङ्कले चाहिँ आज बजारमा झरेको छ, जुन चाहिँ 0.44%ले हुन आउँछ। आजको यदि हामी इन्ट्राडेको प्याटर्न हेर्ने हो भने जुन डाउन ट्रेन्ड चलिरहेको थियो त्यो कन्टिन्यू नै रह्यो। लगभग तपाईँको 12:30 बजेपछि बल्ल बजारमा सानो टाइम फ्रेममा हेर्ने हो भने एउटा हायर हाईको सृजना हुँदै चाहिँ बजार बढेको थियो र अन्तिम 45 मिनट जति अथवा 20 मिनट जतिमा चाहिँ बजारले फेरि झरेर फेरि सानो करेक्सन, फेरि यो करेक्सन लिएर फेरि अलिकति माथि चाहिँ बढ्न खोजेको हो। अब यो यस्तो खालको प्याटर्न भनेको चाहिँ हामी क्लियरली के हेर्न सक्छौँ भन्दाखेरि चाहिँ इनिसियली चाहिँ बायर्सहरूमा कन्फिडेन्ट थिएन होइन, तर लास्टमा चाहिँ अलिकति अब के भइदियो भन्दाखेरि हामी सबैलाई थाहा छ टेक्निकल्ली पनि बजारमा अलिकति जुन सबै सस्तोमा किन्न खोज्दा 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 खोज्दै बजार झर्न थाल्छ भने मान्छेहरूमा कन्फिडेन्ट पनि बाँकी रहँदैन, डराउन थाल्छन् है। त्यस कारणले गर्दाखेरि अब जुन लगानीकर्ता, जुन प्लेयरहरू नै भनौँ जसले सप्लाई दिएर बजार झारिरहेका थिए उनीहरूलाई पनि अलिकति डर लाग्ने हुन्छ क्या, किनभने अब सबैको कन्फिडेन्स डाउन भयो भने फेरि जाने आखिरमा बेरिस ट्रेन्डमै हो होइन। त्यसपछि अलिकति बल्ल बजारमा राम्रो चाहिँ वृद्धि आएको थियो, तर फेरि दुई दिन बिदा पनि छ होइन। त्यस कारणले गर्दाखेरि हुनसक्छ कति लगानीकर्ताहरूले फेरि ल बढेको मौकामा सेल गरौँ भनेर बेचेका पनि हुन सक्छन्। तर यो ओभरअलमा हेर्ने हो भने बायर र सेलरको चाहिँ यो द्वन्द्व देखिएको छ, जसमा चाहिँ आज विजेता चाहिँ सेलर नै रहेका छन्। तर केही हदसम्म चाहिँ हामीले यो करेक्सन रोकिएको पो हो कि पनि भन्न सक्छौँ हामी। यसको बारेमा एकछिनमा हामी छलफल गर्नेछौँ। आज 101वटा कम्पनीहरूको चाहिँ मूल्य बढेर गएको छ, 138वटा कम्पनीहरूको मूल्य भने घटेको छ र 5वटा कम्पनीको मूल्यमा कुनै पनि चेन्जेस छैन। टप गेनरको कुरा गर्छौँ भने एएनएलबी, युएनएलबी, नेस्टो, त्यसपछि अप्पर हेवा खोला र जिएफसिएल, यिनीहरू चाहिँ आज टप गेनरमा आएका छन्। जिएफसिएल चाहिँ लास्ट मिनटमा बढाएको जस्तो लाग्छ मलाई, किनभने मैले जिएफसिएललाई पनि राम्रोसँग चाहिँ हेरिरहेको थिएँ। यो चाहिँ लास्ट मोमेन्टमा आएर चाहिँ सर्किट लगाउने काम भएको छ। यसमा नो डाउट प्लेयरहरू छन् है, र कुनै पनि प्लेयरले आफू भएको स्क्रिप्टलाई यसरी उडाउँछ भने चाहिँ हामी चाहिँ ट्रेडर एज अ ट्रेडर हो भने चाहिँ स्मार्ट तरिकाले छिर्ने र उनीहरूले बढाउन्जेलसम्म छिरिरहने र जब उनीहरूले बेच्नुभन्दा अगाडि नै हामीले फ्लोर सिट हेरेर हुन्छ कि कसरी टुल्सहरू धेरै एभाइलेबल छन् होइन, त्यो हिसाबले तपाईँहरूले डिसिजन लिन सक्नुभयो भने यस्तो स्क्रिप्टहरूबाट एकदमै राम्रो मुनाफा कमाउन चाहिँ सकिन्छ है। टप लुजरको कुरा गर्छौँ भने एनएफएस आज नेगेटिभ सर्किट लागेको छ, अलमोस्ट 8.9 झन्डै 9%को। बिएसटिसी, एनआरएन, न्यादी र एमएचएलहरू चाहिँ आज टप लुजरको लिस्टमा आएका छन्। त्यसपछि टप टर्नओभरको कुरा गर्छौँ भने एनएफएस, एनएलजी, जिएफसिएल, एचआरएल र अपीमा चाहिँ टर्नओभर धेरै देखिएको छ। भोल्युमको आधारमा हेर्ने हो भने अपी, एचपिसी, एसटिएसपिसी, केबिएल र एचआइडिसिएलपी है, यिनीहरूमा चाहिँ भोल्युमको आधारमा धेरै चाहिँ भोल्युम आएको छ। ट्रान्जेक्सन वाइज पनि हेर्छौँ भने एचआरएल, अपी, एनएफएस, अप्पर र निफ्रामा ट्रान्जेक्सन है किनबेच धेरै भएको छ। टोटल टर्नओभरको कुरा गर्छौँ भने 9.6 अर्ब मात्रै आएको छ, 10 अर्बभन्दा पनि तल आएको छ है। बजार 3000को हाराहारीमा आउँदाखेरि झन्डै 30 अर्ब जति आएको रकम चाहिँ बजारमा अहिले हाफभन्दा पनि धेरै थोरै है, 1/3 जति भएको छ, 9.6 अर्ब मात्रै चाहिँ टर्नओभर आएको छ। यसले चाहिँ रिभर्सल हुन सक्ने एकदमै राम्रो चान्स देखाएको छ। तर अब रिभर्सल हुन सकेन भने केही टाइमसम्म अब करेक्सन पनि आउन सक्छ र भोल्युम पनि बढ्दै जान सक्ने सम्भावना हुन्छ है त। अब सब इन्डेक्सको कुरा गरौँ, ब्याङ्किङ इन्डेक्स 0.69%ले झरेको छ, डेभलपमेन्ट ब्याङ्क 0.13%ले झरेको छ, फाइनेन्स 0.53%ले झरेको छ, होटल एन्ड टुरिज्म 0.11%ले झरेको छ, हाइड्रो पावर 1.01%ले झरेको छ, इन्भेस्टमेन्ट 1.36%ले झरेको छ, लाइफ इन्सुरेन्स 0.74%ले झरेको छ, म्यानुफ्याक्चरिङ 0.33%ले झरेको छ। माइक्रो फाइनेन्स चाहिँ आजको लिडर भन्न सक्छौँ 1.68 है, सबसे राम्रो बढेको चाहिँ आज माइक्रो फाइनेन्स हो, जसमा चाहिँ 47वटा माइक्रो फाइनेन्सहरूको मूल्य बढेको छ, जम्मा 3वटाको चाहिँ घटेको छ मूल्य। म्युचुअल फन्ड 0.56%ले घटेको छ, नन लाइफ 0.52%ले घटेको छ, अदर इन्डेक्स 0.01%ले घटेको छ भने ट्रेडिङ इन्डेक्स 0.16%ले चाहिँ बढेको छ।
है। अब लागौँ टेक्निकल चार्टतर्फ। टेक्निकली बजारमा हेर्ने हो भने है, आज पनि एउटा अब युजुअली चाहिँ हाम्रो ठुल्ठुलो करेक्सन आउँदाखेरि चाहिँ कस्तो प्याटर्न देखिन्छ भन्दाखेरि जस्तो यहाँनिर ठुलो करेक्सन आयो, भोलिपल्टै रिभर्स आयो है, तर अर्को दिन आयो के भइदियो भन्दाखेरि यही दिन यो अर्को दिन कि त रिभर्सल हुनुपर्ने हो कि भने यसरी नै घट्छ क्या बजार। हामीले प्रिभियस इयरहरूमा हेर्ने हो भने पनि यहाँ पनि रिभर्स भएको छ होइन। त्यस्तै पख्नु म तपाईँहरूलाई राम्रो उदाहरण देखाउन चाहन्छु। ल जस्तै यहाँनिर हेरौँ, ठुलै अङ्कको गिरावट थियो, अर्को पनि ठुलै अङ्कको गिरावट भयो, फेरि यो पनि ठुलै हो। यो टाइम जोनको लागि हेर्ने हो भने अलिकति यसरी हेर्ने हो भने यो पनि ठुलै हो क्या है। तर यदि आज हेर्ने हो भने के भइदियो भन्दाखेरि रिभर्स त भएन, ओके है, तर घट्दा पनि घटेन क्या, घट्न खोजेको थियो तर यो सबै मार्केटले चाहिँ पचाएर बजार बढ्न सुरु गरेको छ। अर्को भनेको यो डिमान्ड जोनको पनि हामी नजिकमा छौँ क्या, यो चाहिँ एकदमै राम्रो, एकदमै महत्त्वपूर्ण डिमान्ड जोनको एरिया हो यो चाहिँ, किनभने पहिला पनि यहाँबाट बजार चाहिँ फर्किएको थियो है। यो चाहिँ एकदमै राम्रो डिमान्ड जोन, एकदम महत्त्वपूर्ण डिमान्ड जोन भन्न सक्छौँ। लगभग बजार यहीँबाट यहीँ छोएर चाहिँ फर्केको देखिन्छ। एक्ज्याक्ट त्यही पोइन्टमा नभए पनि हाराहारी यो एरिया भनेको चाहिँ एउटा डिमान्ड जोन हो, यहाँबाट बजारले फर्किन सुरु गरेको छ। यदि यो फर्केको कन्टिन्यू रह्यो भने चाहिँ हामी अझै बुलिस नै छ बजार भन्न सक्छौँ। यसलाई क्रस दिएर गयो भने चाहिँ एउटा लोवर लो सृजना हुनु बित्तिकै है, एउटा यो हायर हाई छ, अहिले अर्को हायर हाई, सरी एउटा लोवर हाई छ, त्यसपछि हायर हाई फर्म भएको छ। यहाँबाट यदि हेर्ने हो भने यो यदि यो लोवर लो हो भने यो यसको लागि लोवर हाई हो, त्यसपछि यो त्यही एरियासम्म भने ठिकै छ। यो यसलाई कटेर गयो भने के भइदियो भन्दाखेरि एउटा लोवर लोको फर्मेसन हुन्छ, त्यसपछि बरु अलिकति टाइमसम्म चाहिँ यो डाउन ट्रेन्ड चाहिँ जान सक्ने सम्भावना हुन्छ। बेरिस नभनौँ, डाउन ट्रेन्ड भन्न सक्छौँ त्यति बेला चाहिँ है। अहिले चाहिँ एउटा सानो करेक्सन हो, यो यसलाई कटेर जान्छ भने चाहिँ डाउन ट्रेन्ड सुरु भयो भन्न सक्छौँ र त्योभन्दा अहिले त्यो नकटुन्जेलसम्म बढ्न सुरु गऱ्यो भने चाहिँ हामी बुलिस नै छौँ पनि भन्न सक्छौँ। इन्डिकेटर लगाएर हेरिहालौँ के के भन्छ। र अर्को कुरा, यो इन्डिकेटरभन्दा अगाडि म तपाईँहरूलाई सानो टाइम फ्रेममा देखाउन चाहेँ। जस्तै हामी 30 मिनटको टाइम फ्रेममा हेर्छौँ भने बजार घटिरहेको थियो, हुन त हो एकोहोरो घटिरहँदैन कहिले पनि बजार होइन, यसरी घट्दै जाँदाखेरि एउटा सानो अप आउँछ, फेरि डाउन जान्छ, यो हामीले बुझ्दै आएको कुरा हो। र बजारमा त्यस्तै खालको प्याटर्न पो हो कि पनि देखिन सक्छौँ। अलिकति करेक्सन आएर यदि भोलि फेरि हामी पनि अब आउने आगामी सन्डे चाहिँ हामीले के हेर्नुपर्ने हुन्छ भन्दाखेरि यो महत्त्वपूर्ण जुन सब डिमान्ड जोन छ यसलाई चाहिँ ब्रेकआउट दिएर चाहिँ तल झर्नु भएन है। योभन्दा माथि माथि हुन्छ भने हामी चाहिँ स्टिल पोजिटिभ हुन सक्छौँ, होल्ड गर्न सक्छौँ, अथवा नयाँ बाइङको लागि त यो 2860लाई ब्रेकआउट दियो भने मात्र नयाँ बाइङ गर्नेछौँ। हुन त हो अहिले सस्तोमा पाइन्छ, सस्तोमा त 1800मा हुँदा पनि पाइन्थ्यो, तर हामीलाई किन्ने आँट आउँदैन नि त, कति टाइमसम्म यो साइडवे जाने हो होइन, कति टाइम अब कतिसम्म तल जाने हो भन्ने कुराको डर हुन्छ। यदि तपाईँ इन्भेस्टर हो भने त नो डाउट अहिले पनि किन्ने मौका एकदमै राम्रो छ। बुल रन त स्टार्ट पनि भएको छैन, यो त सानो स्विङ मात्र हो बुल रनको होइन। यदि तपाईँ चाहिँ फास्ट ट्रेडर हो, तपाईँसँग एकदमै टाइमसम्म अलि धेरै लामो टाइमसम्म चाहिँ होल्डिङ क्यापेसिटी छैन भने चाहिँ तपाईँहरूले चाहिँ यो 2860लाई ब्रेकआउट भएपछि मात्रै खरिद गर्नुहोला, नभए चाहिँ अनि सेल गर्नको लागि चाहिँ अभियसली हामीले यो डिमान्ड जोन जुन रहेको छ 2680, यसलाई चाहिँ ब्रेकडाउन नदिएसम्म चाहिँ हामीले नयाँ सेल यसलाई चाहिँ होल्डै गर्छौँ, नत्र हामी सेल गर्छौँ ब्रेकडाउन दियो भने चाहिँ है त। अब इन्डिकेटर लगाएर हेरौँ। पहिलो नम्बरमा मैले आरएसआई देखाउन चाहेँ। आरएसआई हेर्दाखेरि अलिकति स्ट्रेन्थ घटेको छ, 40भन्दा माथि हुन्जेलसम्म चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। यो चाहिँ 30 मिनटको टाइम फ्रेममा हो। यदि हामी वान डेको चार्टमा आउने हो भने हामी 49मा छौँ। 40भन्दा माथि हुन्जेलसम्म हामी स्टिल एउटा सानो करेक्सनकै फेजमा छौँ भन्न सक्छौँ। त्यसै गरी यदि बोलिङ्गर ब्यान्ड हेर्ने हो भने बोलिङ्गर ब्यान्डको अहिले पनि हाम्रो लागि स्टिल यो मिडल ब्यान्ड भनेको रेजिस्टेन्सकै काम गर्छ, खासै केही देखाइसकेको छैन। केही टाइमसम्म यहाँ साइडवेज बस्यो भने पनि बरु यो खुम्चिँदै जाने सम्भावना हुन्छ र फेरि एउटा ब्रेकआउट दिने, तल कि त माथि दिने सम्भावना हुन्छ। अहिलेको लागि न पोजिटिभ न नेगेटिभ खासै केही पनि देखिएको छैन। अर्को इन्डिकेटर एमएसिडी लगाएर हेर्ने हो भने एमएसिडी अनुसार पनि हिस्टोग्राम बढ्दो क्रममै छ। यो अनुसार पनि हामी अहिले स्टिल पोजिटिभ हुन सकेका चाहिँ छैनौँ है त।
हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट र केही सरसुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।